जनताको जीवनस्तर सुधार्न सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री बालेन। प्रधानमन्त्री बालेन्द्र शाहले सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधार गर्न आफ्नो सरकारको प्रमुख लक्ष्य रहेको बताएका छन्। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखसँगको सामूहिक भेटघाटमा प्रधानमन्त्री शाहले उक्त प्रतिबद्धता व्यक्त गरेका हुन्। अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधिहरू सामु उनले सरकार नेपाली जनताको हितमा परिणाममुखी काम गर्न दृढ रहेको बताएका हुन्। विकास साझेदारीसँगको सम्बन्धलाई अर्थपूर्ण बनाउने जोड दिँदै प्रधानमन्त्री शाहले नेपालको सन्तुलित व्यावहारिक परराष्ट्र नीतिबारे प्रकाश पारेका थिए। छिमेकी मित्र राष्ट्र र विकास साझेदारसँग विश्वास, पारम्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई हामी अझ प्रगाढ बनाउन चाहन्छौँ, प्रधानमन्त्रीले भने। यसका साथै प्रधानमन्त्री शाहले विदेशमा पसिना बगाइरहेका नेपाली श्रमिकहरूको हकहितको विषयलाई पनि कूटनीतिक नियोगका प्रमुखहरू सामु उठाएका छन्। उनले शान्ति सबैको साझा प्राथमिकता हुनुपर्ने भन्दै विदेशमा रहेका नेपाली श्रमिक तथा समुदायको सुरक्षा हित नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको जानकारी गराए। भेटमा सहभागी राजदूत एवं नियोग प्रमुखले प्रधानमन्त्री शाहलाई सफल कार्यकालको बधाई तथा शुभकामना दिएका थिए। उनीहरूले नेपाली जनताको हित र जीवनस्तर उकास्ने नेपाल सरकारको लक्ष्यमा आफ्नो तर्फबाट पूर्ण समर्थन सहयोग रहने प्रतिबद्धता जनाएका छन्। उक्त सामूहिक भेटमा भारत, चीन, अमेरिका, बेलायत, पाकिस्तान, कोरिया गणराज्य, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi अरबियाका राजदूत तथा संयुक्त राष्ट्रसङ्घका नियोग प्रमुखको उपस्थिति रहेको थियो। छलफलमा नेपालको तर्फबाट परराष्ट्रिय शिशिर खनाल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह, मुख्य सचिव सुमनराज अर्याल र परराष्ट्र सचिव अमृत बहादुर राई लगायतका उच्च सरकारी अधिकारीहरूको पनि सहभागिता रहेको थियो। राजदूत समक्ष गृहमन्त्रीले भने, नेपाली नेताहरूको कालो धन स्विस बैंकमा भए पनि फिर्ताको पहल गरिदिनु। गृहमन्त्री सुदन गुरुङ र नेपालका लागि स्विस राजदूत डेनियल मैवालीबीच शिष्टाचार भेटघाट भएको छ। गृह मन्त्रालयमा बुधबार भएको भेटमा दुई देशबीचको सम्बन्ध र आपसी सहकार्यका विविध विषयमा छलफल भएको हो। भेटका क्रममा राजदूत मैलालीले गृहमन्त्री गुरुङलाई सफल कार्यकालको शुभकामना दिइन्। भेटमा गृहमन्त्री गुरुङले नेपाली उच्च पदस्थ व्यक्तिहरूको भ्रष्टाचार लगायतका कसुरबाट अवैध रूपमा आर्जन गरेको रकम स्विस बैंकमा जम्मा गरे नगरेको विषयमा अनुसन्धान गर्न राजदूतसँग आग्रह गरेका थिए। यदि नेपाली अधिकारीहरूले त्यस्तो कालो धन स्विस बैंकमा जम्मा गरेको देखिएमा नेपाल सरकारको अनुरोधमा उक्त रकम फिर्ता ल्याउने व्यवस्था मिलाउन उनले राजदूत समक्ष आवश्यक पहलका लागि अनुरोध गरे। छलफलका क्रममा राजदूत मैवालीले दुई देशका सरकारबीच आप्रवासन मामिलामा सहकार्य गर्ने प्रस्ताव राखिन्। जवाफमा गृहमन्त्री गुरुङले उक्त विषय हाल सरकारभित्र छलफलकै क्रममा रहेको बताए। यसैगरी राजदूत मैवालीले विपद व्यवस्थापनको क्षेत्रमा गृहमन्त्री गुरुङको एक दशकभन्दा लामो अनुभव र योगदानको प्रशंसा गरिन्। नेपालमा जलवायु परिवर्तन तथा विपद जोखिम न्यूनीकरणका लागि पूर्व चेतावनी प्रणालीलाई थप सुदृढ बनाउन स्विस सरकारले आवश्यक सहकार्य गर्ने प्रतिबद्धता जनाइन्। रासोपा सांसद पुरुषोत्तम यादवले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अपराधीको संज्ञा दिँदै अस्पतालको सट्टा कारागारमा हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूतले आज कमरेड बादललाई छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्न झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचार यो सम्मानित सदनसम्म पठाउँदैछ। म आज यो सम्मानित सदनमा स्पष्ट भन्न चाहन्छु, जेनजी आन्दोलन किन भएको थियो? यो आन्दोलनको माग न्याय, समानता, अधिकार कसैले कहिले पनि बिर्सनु हुँदैन। यो सरकार त्यो रक्तरञ्जित आन्दोलनको बलिदानमाथि बनेको हो। कहिले जेनजी घाइतेहरूको रोजगारी सुनिश्चित हुन्छ र कहिले मृतक परिवारले न्याय पाउँछन्।